तपाईँ हो? मङ्गल बजार हो कि कता हो? हजुर? ए होला होला सायद। लिनु त 85। हस् welcome. लिनुहोस् त। हस् welcome.
Hello.
Hello what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु साथीहरू। अनि आज चाहिँ म राइडमा निस्किसकेको छु साथीहरू। अनि यो ठ्याक्कै यो बौद्धभित्रतिर छु म अहिले। अनि अहिलेको अवस्था भनेको चाहिँ 7 बजेको छ साथीहरू। अनि मेरो एउटा रिक्वेस्ट लागिसकेको छ, अनि रिक्वेस्ट पिकअप गर्न जाँदैछु। अब चाहिँ मैले लगभग लगभग भिडियोहरू चाहिँ राम्रै तरिकाले हाल्नुपर्छ भन्ने लागेर चाहिँ मैले अब चाहिँ तातिरहेको छ, किनभने याङ्गोले बोनस पनि घटाएको घटाएकै छ नि त नि। आज पनि लगभग लगभग 150 समथिङ घटाएछ है। अनि त्यो कारणले गर्दा अब चाहिँ मैले भिडियोलाई चाहिँ अलिक प्राथमिकता दिनुपर्छ जस्तो लागेको छ। त्यो भएको हुनाले अब चाहिँ मैले राइडहरू एकदम कम, भिडियोलाई चाहिँ अलिकति जोड दिनुपर्ने हुन्छ साथीहरू। त्यस कारणले गर्दा म बिहानै भिडियो बनाउनुको लागि चाहिँ निस्केको छु। आज भनेको चाहिँ ठ्याक्कै भिडियोहरू भनेको चाहिँ प्रायः होली विशेष भिडियोहरू हुन्छ होला जस्तो मलाई लागिरहेछ। होली विशेषै भिडियोहरू चाहिँ मैले हाल्ने कोसिस गर्नेछु आज चाहिँ होइन। अनि के कस्तो हुँदो रहेछ आजको माहौलहरू हेर्नु होला। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला। त्यही हो साथीहरू। अनि अहिलेको अवस्थामा भनेको चाहिँ म चट्टसँगले यताबाट चाहिँ यो भित्रपट्टि देखाइरहेको छ उहाँको लोकेसन है। अब यहाँबाट चाहिँ उहाँलाई अलिकति मासतिर गएर चाहिँ पिकअप गर्नु पर्ला जस्तो लागिरहेछ, तर यो अगाडि हो कि पछाडि हो क्या, यतातिर लोकेसन फेरि दुइटा दुइटा जस्तो देखाउँछ क्या। त्यो भएको कारणले गर्दाखेरि अलिकति गाह्रो चाहिँ बनाउँछ। अनि त्यो हो साथीहरू, अब let's see, यतै हो प्यासेन्जरको लोकेसन, कतापट्टि हुनुहुन्छ मेरो प्यासेन्जर है। फाइनली मेरो राइड चाहिँ कम्प्लिट भइसक्यो। अनि मैले चाहिँ अलिकति त्यो भिडियो चाहिँ लगाइनँ मैले होइन। प्यासेन्जरको उहाँ चाहिँ चाइनिज पढ्नु भएको थियो क्या, अनि उहाँले यस्तो भिडियो चाहिँ नलगाउनु भन्ने कुरा गर्नुभयो होइन। अनि उहाँ चाहिँ भिडियोमा आउनु मिल्दैन अरे, त्यो भएको कारणले गर्दाखेरि अब प्राइभेसी अरूको किन लगाउने भन्ने कुराले गर्दाखेरि मैले चाहिँ भिडियो लगाइनँ। अनि मैले चाहिँ उहाँलाई चाहिँ होटलमा छोडिदिइसकेँ। अनि अब म फेरि अर्को राइड हेर्दैछु साथीहरू होइन। अब के कस्तो राइडहरू कहाँबाट लाग्छ let's see, हेर्नु होला भिडियो होइन। अब त्यही हो साथीहरू, भिडियो अब आज चाहिँ अब के कस्तो राइडहरू चाहिँ लाग्छ त आज, अब हेरौँ होइन। अहिलेसम्म पर्पल जोनहरू केही पनि छैन होइन। अब खासै पर्पल जोनहरू पनि आज दिएको छैन क्या आज। अब किन भन्दाखेरि आज अब होली अनि मान्छेहरू पनि खासै निस्केको छैन, त्यो कारणले गर्दा दिएको छैन साथीहरू। Let's see, अब म अर्को राइड पाएपछि भेट्छु है त। प्यासेन्जरको लोकेसन चाहिँ यतै हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चट्ट यहाँ हिँड्दैछु साथीहरू होइन। कता चाहिँ हुनुहुन्छ भन्ने कुरा, प्यासेन्जर यही प्यासेन्जर हो कि क्या हो? तपाईँ हो? मङ्गल बजार हो कि कता हो? हजुर? ए होला होला सायद।
कसरी?
बस्नुहोस् बस्नु बस्नु, ठ्याक्कै त्यो पोखरीमै हो।
हजुर।
ए ल साथीहरू, अब हिँड्यो हिँड्यो यहाँबाट केटा हो चटरपारामासँगले चाहिँ होलीको दिनमा चट्ट रहिला। होली खेल्नै लाग्नु भएको पिम्बाल चाहिँ?
हजुर?
होली खेल्न जान लाग्नु भएको?
त्यस्तै भनौँ।
ए त्यो मान्छे जम्मा हुनु दिएको छ र त्यतातिर?
छैन त्यस्तो त, आफ्नै साथीहरू मात्रै।
ए ए त्यही त आज त्यो
मलाई खासै थाहा नै छैन। पहिला जस्तो त्यस्तो छैन रे सुनेको।
ए यसपालि त्यो प्रशासनले रोक लगाइदिएछ नि त, त्यो भएको भएर।
चुनावले गर्दा।
बत्तिन्छ यार केटाहरू यार, त्यो छेउ परेर। कतिजना साथीहरू खेल्न लाग्नुभएको?
हजुर?
कतिजना जति साथीहरू खेल्न लाग्नुभएको?
हाम्रो 4-5 जना।
ए त्यहाँ त टन्नै होला मान्छेहरू त।
अँ, खै होला सायद।
बसन्तपुर चाहिँ जानुहुन्न?
हजुर?
बसन्तपुर चाहिँ जानुहुन्न?
बसन्तपुरतिर जाने भनेको थियौँ, त्यता कस्तो छ तपाईँलाई थाहा छ?
बसन्तपुरतिर बिहान त केही नै थिएन, मान्छेहरू जाने भनेको अब यतिखेरैतिर हो गइरहेको होला।
अँ। अँ।
अघि मैले न्यु रोडतिर त टन्नै गइरहेको देखेको थिएँ।
ए अँ, त्यतातिर नै जानु पर्ला त्यसो भए।
त्यतातिर होला। ल मङ्गल बजारमा चाहिँ कडा होली लागेछ है त साथीहरू। ल आमामा जाम चाहिँ प्याउटो पारामा जाम रहेछ है त। ल यत्तिको चाहिँ होलीमा जम्नु पऱ्यो नि त। यो भित्रभित्रतिर पनि कडा होला। म्यादीहरूलाई पनि टन्नै राख्दैछ है, म्यादीहरूलाई पनि बबालै राख्दैछ यार राख्न अनि म्यादी। होली त डेन्जरै भयो जस्तो छ यहाँ पनि। प्याउटै पारामा होली चाहिँ बवाल छ जस्तो छ साथीहरू। लु है, लु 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 आमामामामा यो हो नि त नि, यो हो नि त नि, पुरै त्यो पारामा ल सेतै छ। ल ल म्यादीहरूलाई पुरै यहाँ प्रतिशोध दिँदैछन्, प्रतिक्षण। ल यतातिर पनि बवाल छ है त। होली त नि डेन्जर भइरहेको रहेछ नि त। अलिकति कटौँ है सोल्टीहरू म चट्ट पारामा। बसन्तपुर पनि बवाल जमेको होला नि त्यतिखेर। के के भइरहेछ कुन्नी। यो अगाडिको बाइक हिँड्न नसकेको थियो त म त छक्क पर्छु हो। ल ल आमामा के साह्रो हो होली पनि त नि प्याउटो पारामा छ त नि साथीहरू।
दाइ यतै रोक्नुहोस् यो।
ल
कति भएको?
तपाईँको 95 भयो। जुन चाहिँ व्यापक लागिरहेको रहेछ। लिनुहोस् त। Welcome. ल साथीहरू फाइनली मेरो राइड कम्प्लिट भइसकेको छ। अब फेरि अर्को राइड कहाँको लाग्छ हेरौँ साथीहरू होइन। राइड चाहिँ ड्याम का ड्याम हान्नुपर्ने हुन्छ मैले अब चाहिँ। अब जोनहरू राख्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ राइड चाहिँ मैले ड्याम का ड्याम हान्नुपर्ने हुन्छ है त साथीहरू। ल let's see, हेर्नु होला कताको राइड लाग्छ अनि फेरि भेट्छु है त। डेस्टिनेसन एड्रेस चाहिँ चेन्ज नहानौँ त साथीहरू, अलिकति साथीहरू पुरै डेस्टिनेसन चेन्ज हान्दैन अनि हुन्छ। मेरो अर्को रिक्वेस्ट लागिसकेको छ, अनि त्यो कारणले गर्दा म लिन जाँदैछु। पछाडिबाट यस्तरी नबत्ती मलाई बाटो एकदम खाली छ नि त होलीको दिनमा, अनि यसो ठाकठुक हुने प्रोग्राम चाहिँ अलिकति बढी नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बिस्तारै आनन्दसँगले रन्क्यौँ साथीहरू होइन, हतार नगरौँ। अनि त्यही हो, म चाहिँ प्यासेन्जर लिन जाँदैछु। यो भित्रतिर देखाइरहेको छ प्यासेन्जरले फेरि डेस्टिनेसन दुई तिनचोटि चेन्जका चेन्ज गरे गरे गर्छ यार, प्याउटो बनाएर के हो के हो यार बुझ्नै सकेको छैन क्या मैले। त्यो भएको हुनाले म जाँदैछु। मेरो नजिकै लागेको हो राइड चाहिँ साथीहरू होइन, चट्टपारामा राइड चाहिँ नजिकै लागिरहेको हो टक्कसँगले। अब चाहिँ म यहाँ लिन जाँदैछु प्यासेन्जरको नजिक नजिक नै आइपुगिसक्यो। यस्तो छोटो छोटो राइडहरू त फेरि फेक राइड बजाएर क्यान्सल पो गरिदिन्छ त, त्यही पिर लाग्छ मलाई। अनि त्यो भएको कारणले गर्दा मैले फोन पनि नगरिकन आएको नि त। अब यो के हो के हो भन्ने कुरा भइरहेको थियो। यतै हो प्यासेन्जरको लोकेसन। हजुर ए उयो सामान मात्रै हो? ए हुन्छ हुन्छ। ल ल साथीहरू मैले चाहिँ सामान रिसिभ गरिसकेको छु। अब चाहिँ सरसँगले चाहिँ हामी जानुपर्ने हुन्छ। सामान रिसिभ भइसकेको छ, सामान मात्रै लानुपर्ने रहेछ नि त नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अब चटपारामा रन्किसकेको छु साथीहरू। यहाँबाट टक्कसँगले गएर सामानहरू चाहिँ रिसिभ गरेँ मैले है। अब कता यताबाट चाहिँ जानु पर्ला जस्तो छ। आमामामा यार होली त नि बबाल भएको रहेछ नि त साथीहरू होइन। यताबाट जानुपर्ने स्थिति रहेछ नि त। त्यो भएको कारणले गर्दा हामी यताबाट चल्दियौँ। त्यही हो साथीहरू, let's see video हेर्दै गर्नु होला है त। ल साथीहरू सामान डेलिभरी गर्नुपर्ने चाहिँ यतै देखाइरहेको छ होइन, कतापट्टि हो होइन। टक्कसँगले सामान डेलिभरीको चाहिँ लोकेसन यतैतिर हो। अब डेलिभरीको ठ्याक्कै फेरि बस्नु भएको छ कि छैन भन्ने कुरा क्या, उता पनि कुरै यता पनि कुरै पऱ्यो भने गाह्रो हुन्छ क्या। याङ्गोमा चाहिँ अब राइड पुर्याउनु पर्ने हुन्छ साथीहरू होइन, गाह्रो छ नि, गाह्रो छ काम गर्नलाई होइन। त्यही हो, म यहाँ हेर्छु बस्नु भएको चाहिँ छैन, बस्नु भएको छैन नि त, यहाँ बस्नु भएको छैन, हेर्नु भएको छैन होला सायद, त्यो भएको कारणले गर्दा पनि हो। लिनु त 85 हस्, welcome. ल साथीहरू मेरो राइड चाहिँ सकिसक्यो, अनि अब फेरि मैले अर्को राइड हेर्छु अनि भेट्छु है त साथीहरू। ल साथीहरू फेरि पनि मेरो राइड चाहिँ लागिसकेको छ, अनि यहाँबाट यो भित्रबाट बानेश्वरतिर जाने राइड लागिसकेको छ साथीहरू होइन। आज चाहिँ मेरो कन्टेन्ट चाहिँ यस्तै भइरहेको छ क्या, चट्ट होली पनि छ अनि मान्छेहरू सबै होली खेलेर हिँड्ने यताउता भइरहेछ, अनि मेरो कन्टेन्टहरू पनि त्यस्तै चढाउने झार्ने भइरहेको छ, गफसफ हान्ने मान्छे पाएको छैन होइन। चिल पारामा पुरै हिँडाइ भइरहेछ मेरो पनि साथीहरू होइन। अब यहाँबाट चाहिँ यता देखाइरहेको छ लोकेसन चाहिँ होइन। यो बाटो त म पहिलोचोटि हिँड्दैछु कि क्या हो जस्तो लाग्यो है यो बाटो होइन। अनि यतैबाट देखाइरहेको छ भित्र प्यासेन्जरको लोकेसन, तर लोकेसन टाढै छ जस्तो छ नि, लोकेसन अलिक टाढै रहेछ। म तलैबाट आएको भए पनि हुने रहेछ, तर यताबाट आइयो, खैर केही छैन, अब यतैबाट जानुपर्ने स्थिति चाहिँ छ साथीहरू होइन। टक्कसँगले भिडियो हेर्नु होला होइन, खासै राम्रो भिडियो चाहिँ के कस्तो बनिरहेछ अब मलाई पनि थाहा छैन भिडियो कस्तो बनिरहेछ भन्ने कुरो चाहिँ। अनि त्यही हो साथीहरू, राम्रै बनिरह होला भन्ने मेरो आशा छ है। अनि यहाँबाट सट्टभित्र छिरेर चाहिँ निस्किन पर्छ साथीहरू। यो चाहिँ सर्टकट बाटो हो कि, किन उताबाट घुमिराख्नु भनेर म चाहिँ यताबाट छिर्दिएँ कि, सर्टकट बाटो भएको भएर उताबाट के घुमिराख्नु भन्ने कुरो भएर हो साथीहरू होइन। टक्कसँगले यताबाट यो भित्रपट्टिबाट चाहिँ राइट देखाइरहेको छ मेरो, कतापट्टिबाट हो राइट चाहिँ। रुगाहरूले पनि अलिकति मलाई च्यापिरहेछ क्या साथीहरू, त्यो भएको भएर हो। यो अपार्टमेन्टबाट हो कि केबाट, अपार्टमेन्ट हो कि के यताबाट देखाइरहेछ त। के आरएल इन्टरनेसनल होस्टेल हो? आरएल इन्टरनेसनल होस्टेल हो? हो मै हो, मै हो, हो हो हो।
गर्नुभयो हजुर हो, जाउँ दाइ, ल जाउँ।
बस्नु त सकिन्छ नि।
सकिन्छ दाइ, बस्न सकिन्छ, अब झर्न चाहिँ सकिन्न होला।
हो, होली लाग्यो क्या हो?
होली लाग्यो दाइ।
हैट्टेरी, यहीँ हो जब पनि
होइन नि दाइ, होइन, यो जबको चाहिँ यो मात्रै गर्न आएको।
होइन? ए भनेपछि होली त डेन्जरै भयो क्या हो, होली डेन्जरै भयो क्या
होली डेन्जरै भयो दाइ, अब के गर्नु भयो।
हो? ए यो भनेपछि बानेश्वरमा।
हेलो दाइ, हेलो हेलो।
ल साथीहरू मैले अर्को राइड चाहिँ मैले कम्प्लिट गरिसकेको छु साथीहरू होइन। अनि त्यो चाहिँ मैले खासै रेकर्ड गरिनँ होइन, अनि त्यो भाइको चाहिँ। अनि त्यही हो, अब चाहिँ मेरो यो लास्ट राइड हुन्छ होला। अनि म लास्ट राइड चाहिँ चट्टपारामा चाहिँ लिनका लागि जाँदैछु। अनि यो चाहिँ महालक्ष्मी स्थानतिर समथिङ त्यस्तै कता जाने राइड हो यो होइन, कुसुम्ती हाइटतिर। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चट्टसँगले उहाँलाई पिकअप गर्नको लागि चाहिँ जाँदैछु साथीहरू होइन। टक्क पारामा चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, आजको चाहिँ अब भिडियोहरू के कस्तो लाग्यो होइन, अब त्यो प्यासेन्जरसँग के कस्तो कुरा हुन्छ होइन, बोल्नुहुन्छ हुन्न थाहा छैन प्यासेन्जर। त्यो भएको कारणले गर्दा म उहाँलाई चाहिँ पिकअप गर्नको लागि चाहिँ जाँदैछु साथीहरू होइन। चट्टपारामा चाहिँ मेरो प्यासेन्जरको लोकेसन यतै हो। प्यासेन्जर कता हुनुहुन्छ, प्यासेन्जर कहिले पनि निस्केर बाटोमा बस्नुहुन्न, यो मलाई थाहा छ कुरोकानी है। तपाईँ होइन भर्खर फोन गर्नुभएको?
रानीबु होइन?
रानीबु गणेश टेम्पल।
त्यही नै।
यो रानीबु भनेपछि यो महालक्ष्मी स्थानबाट भित्र हो।
हजुर।
ए बस्नुभयो।
अहिले पेट्रोल पम्प कहाँ हो?
पेट्रोल पम्प त बन्द भइसक्यो सबै हजुर।
बन्द भइसक्यो अरे।
हिजोदेखि तेलै हाल्नु सकिरहेको छैन, एक घन्टा त लाइनै बस्नुपर्छ। अब भोलि मात्रै खुल्छ होला,
भोलि कति बजी हुन्छ होला?
भोलि त्यही 5 बजीतिर, 5 बजीतिर खुल्छ, मान्छे 4 बजीदेखि लाइन बसिदिन्छ।
आज उता पनि सबै बन्द भयो र?
अहिले त सबै अब बेलुका त बन्द भइसक्यो, बिहान खुलिरहेको थियो।
अनि गङ्गाबुसम्म पुग्छ होला नि त अनि।
अनि म गङ्गापु जानलाई कता जानुपर्छ होला?
बस्नु बस्नु।
जान्दैन भने म कुदेर मोबाइल हान्छु।
ल जानु ल।
ल चट्ट पारामा चाहिँ हिँडिसक्यो है त अब टक्कसँगले साथीहरू। ल
हुन्छ, यतै रोकिदिनु, यतै यतै।
यतै हुन्छ,
अँ।
लिनुहोस् त। Welcome. ल साथीहरू, अहिलेको अवस्था भनेको चाहिँ मेरो राइड कम्प्लिट भइसकेको छ साथीहरू होइन। अब म महादेव स्थानतिरको लोकेसन सेट गर्छु है। टक्कसँगले यो लोकेसन सेट गर्छु अनि त्यसपछि म जान्छु साथीहरू। अब आजलाई चाहिँ म राइड नगर्ने भए पर्पल जोन चाहिँ यति छपक्कै छ नि, तर आजलाई म यति नै राइड गर्छु। अनि उतासम्मको राइड यसो लाग्छ कि भनेर चाहिँ मैले चट्ट पारामा चाहिँ लोकेसन सेट हानेको छु। अब सेट गरेर म सरर हिँड्छु होइन। अब कताको राइड बज्दो रहेछ, अनि त्यो राइड बज्ने बित्तिकै आजको चाहिँ लास्ट राइडै हुन्छ साथीहरू होइन। अब चाहिँ अहिले चाहिँ अब 7 बज्न पनि लाग्यो नि त, त्यो भएको कारणले गर्दा आजको राइड चाहिँ म यतैतिर चाहिँ सकिसकेको छ। अनि आज यही हो, भोलि विशेषै अलिअलि यताउता भयो साथीहरू। त्यही हो, भिडियोहरू चाहिँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ नि, कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि चाहिँ भिडियोलाई स्टप गर्छु है त।